यो मूलाको सागबाट गुन्द्रुक बनाउने, त्यही भएर मुला उखेलेर मूलाको साग काटेर यसरी बाटामा राखेर राम्रोसँग धुलाएर गुन्द्रुक बनाउने हो। यसरी धुलाउने। धुलाइसकेपछि यसरी कुटेर मलमा गाड्ने हो यसलाई नि। डाँठ झालिसारे कुट्नुपर्ने भयो, पात चाहिँ अलिअलि थिचिने हुने चाहिँ यत्तिको गरेर थिचिने हुने चाहिँ यत्तिको गुन्द्रुक बनाउने तरिका। यसरी सबै कुटिसक्यो। अब यो कुटिसकेकोलाई यो बोरामा खाँदेर हालेर यो यसको पानी निचोरेर फालेर मलखातमा गार्ने 2 रात। कुटेर बोरामा प्याक भयो। अब यो बोरालाई पनि फेरि प्लास्टिकमा बेरेर प्याक गर्ने, त्यसपछि मलखातमा गार्ने। अनि 2 रातपछि फेरि घाममा 1-2 दिन सुकाएर सुकेपछि त्यसलाई खान सकिन्छ।